यो शिध्दनाथ मन्दिरको दर्शन गर्न यहाँ चाहिँ बुटोलतिरबाट पनि आउनु भएको छ। बुटोलबाट हेरिरहेछौँ, धेरै ठाउँहरूको चाहिँ यहाँ जमघट छ। यहाँ पुलिसहरूको जन पनि छ। यहाँ चाहिँ भिड भडाका छ। यो शिध्दनाथ मन्दिर परिसर घुमौँ, एक राउन्ड लगाउँ। अनि शिध्दनाथ मन्दिर हो यो। यहाँ चाहिँ पूर्णागिरीको दर्शन गरेपछि हाम्रो स्वस्थानी व्रत कथामा पार्वतीको अङ्ग पतन भएको ठाउँ पूर्णागिरी, पूर्णागिरीको दर्शनपछि यहाँ चाहिँ यो शिवजीका रूपमा रहेका सिद्धनाथको दर्शन गर्नुपर्ने हुनाले। अच्छा, कहाँ से आयो भाइ आप?
हम पूरनपुर से।
पूरनपुर से, इंडिया, यूपी से। अच्छा, यी यसरी चाहिँ भारतीय दर्शनार्थीहरू छन्। यहाँ लाइन लागेर दर्शन हुँदैछ, लाइन लागेर दर्शन हुँदैछ। लाइन छ ठुलै, यसरी चाहिँ लाइन छ दर्शन लागेर दर्शनार्थीहरू यो लागिरहेका छन्। यो चाहिँ यहाँ चाहिँ यसरी मान्छेहरूको चाहिँ जमघट, यो आराम गरेर बसेका छन्। कोही दर्शन गरिसके, कोही दर्शन गर्न बाँकी छ। दुई ठाउँबाट दर्शनको लागि चाहिँ लाइन लागेको रहेछ। यो चाहिँ हाम्रो एरिया हो। यसमा चाहिँ कस्तो लाग्यो नि हजुरलाई? एकचोटि यता फर्केर बताइदिनु न।
एकदम राम्रो, भक्तजनहरू यत्रो सङ्ख्यामा छन्।
हजुर,
पुरा भक्तहरू, बडो चाहिँ रमणीय ठाउँ रहेछ पुर्णागिरी भन्ने यस्तो।
पूर्णागिरीको दर्शन गरेर आएपछि गर्नुपर्ने सिद्धनाथको मन्दिर यो, शिवजीको मन्दिर।
दर्शन सिद्धनाथको मन्दिर ल ल यो राम्रो रहेछ, खुसी लाग्यो।
हजुर,
म पहिलो पटक आएँ।
ए हामी प्राचीन मन्दिर भनेर यसलाई भनिन्छ। यो चाहिँ यसरी पैसा अहिले नयाँ सिस्टम आएको छ, पैसा टाँस्ने, पैसा अडाउने, अनि चाहिँ यो म आफ्नो चाहिँ इच्छा पुरा होस् भनेर चाहिँ यो गाँठो पार्ने, म उसको कपडाको गाँठो पार्ने र इच्छा पुरा भएपछि फेरि दर्शन गर्न आएर खोल्ने।
ए पैसा केले टिप्नुहुन्छ?
हजुर,
केले पैसा टिप्नुहुन्छ?
पैसा पनि त्यही इच्छा पुरा होस् भनेर चिप्काउने देवी देवताले। यो चारैतिर लाइन छ, लाइन चाहिँ दुई तिनतिरबाट रहेछ। यस्तो छ दर्शनार्थीहरूको नयाँ लाइन चाहिँ। हामी एकैछिन यो फोटो खिचौँ, भिडियो बनाऊँ अनि जाउँला।